तामाङ अधिवेशनको दोस्रो दिन तपाईँहरू सबैलाई स्वागत जनाउँदै यो मेरो भ्लग सुरु गर्न गइरहेको छु। वेलकम छ सबैजनालाई।
खुसी हुनुपर्छ र हुनुहुन्छ आसे कुसुम तामाङ कोषाध्यक्ष हुनुहुन्छ उहाँ। आसेङ आङियारलाई हामी हृदयबाट नै हामी उहाँलाई आभार व्यक्त गर्दै शब्द दिनुभएको छ हाम्रो आदरणीय आसे बसन्त कुमार तामाङ, जो टाउन शाखाका सेक्रेटरी पनि हुनुहुन्छ अनि यो अखिल भारतीय तामाङ बौद्ध सङ्घ संस्थाका अर्गनाइजिङ सेक्रेटरी पनि हुनुहुन्छ र उहाँलाई यहाँ आइदिनु अनुरोध जनाउँदछु। गायक, प्रसिद्धि कमाएका ख्यातिप्राप्त कलाकार, जोरदार तालीले स्वागत गरौँ महेश्वर लामा, कृपया यहाँ आइदिनु होला अनुरोध जनाउँदछु। र हामी अनि उहाँको परिवार, उहाँको अर्धाङ्गिनी, जसले शब्द सङ्गीत गायकीमा धेरै धेरै उहाँले सहयोग दिनुभयो, सङ्गीतको यात्रामा, साङ्गीतिक यात्रामा उहाँले धेरै टेवा दिने उहाँको अर्धाङ्गिनी श्रीमतीलाई पनि हामी बोलाउँदछौँ। र सर्वप्रथम हामी खदा लाएर स्वागत गर्छौँ हाम्रा शब्दकार आसे बसन्त कुमार तामाङ। र उहाँलाई खदा लगाउन, हिजो भन्यौ त तामाङहरू यो थप्पडी मार्नुमा, ताली बजाउनुमा चिच्चा गर्नु हुँदैन र यो पाण्डलै गडगडाट उज्यालो बनाउनुपर्छ। स्वर्गीय एमएस बम्जन तामाङ मञ्चले पनि सुनोस्, उहाँको आत्माले पनि सुनोस् कि यहाँनिर उहाँलाई श्रद्धासहित कार्यक्रम गरिँदैछ भनेर। सङ्गीत दिनुभएको छ आसेङ किरण मोक्तान। सङ्गीत दिनु पनि कठोर चिज हो र यसले गर्दा उहाँलाई म अनुरोध जनाउँदछु, भाइ शिशिर मोक्तान कृपया एकछिन स्टेजमा आइदिनुहोस्। र किरण मोक्तानज्यूलाई पनि हामी हार्दिक स्वागत जनाउँदै हाम्रो तामाङ सन्तानको विभूति, तामाङ सन्तान आसे महेश्वर लामा, धेरै उहाँले गायकी क्षेत्रमा सम्मान कमाइसकेका छन् अनि उहाँका श्रीमतीलाई पनि हामी यस एमएस बम्जन मञ्चबाट उहाँलाई अझै उहाँको कार्यक्रममा धेरै पारखी कार्यक्रममा गर्न सकोस् भन्ने लाउँदै यो प्रारम्भिक गीत तामाङ सेलोमै हुनुपर्छ भन्ने कन्सेप्ट दिनुभएको छ हाम्रा कोअर्डिनेटर शिशिर मोक्तान, जसको यो हृदयबाट नै निक्लनुभयो, यो कन्सेप्ट निकाल्नुभने हाम्रो आसे शिशिर मोक्तानज्यू, तपाईँलाई हामी खदा नलगाई सक्दै सक्दैनौँ। खदा नलगाई हाम्रो काम अधुरो हुन्छ। तपाईँ जहीँ हुनुहुन्छ कृपया यहाँ आइदिनुहोस् र हामी खदा लगाऊ अनि जोरदार तालीले पनि उहाँलाई स्वागत गरौँ। र उहाँकै कन्सेप्ट, उहाँले दिनुभएको कन्सेप्टमा यो भयो। अनि उसरी नै यी गायकीमा सबैले सहयोग गर्ने नानीहरू, नर्तकी नानीहरूलाई पनि हामी गर्छौँ। यसरी नै उहाँले विशेष युएस योन्जनज्यू, जसले तामाङ भाषालाई यो ट्रान्सलेट गरेर जुन यो कुरोमा ल्याउनुभयो, उहाँ आसेङ हुनुहुन्छ अर्गनाइजिङ सेक्रेटरी, अखिल भारतीय तामाङ बौद्ध सङ्घका साङ्गठनिक सचिव श्री युएस योन्जन, पाल युएस योन्जन लगत्तै सम्पूर्ण टोलीलाई नै हामी
सङ्घमा निम्त्याउँछौँ र उहाँलाई हामी सम्पूर्ण अखिल भारतीय तामाङ बौद्ध सङ्घ आयोजक समितिको तर्फबाट यो मायाको चिनो खदा अनि स्मृति चिन्ह प्रदान गरेर हामी र जसको निम्ति हामी मञ्चमा निम्त्याउन चाहन्छौँ सर।
र उहाँलाई, न, डाक्टर अमन प्रधानको बाहुलीबाट उहाँलाई खदा अर्पण गरिनेछ। ठिकै छ। र डाक्टर अमन प्रधानको बाहुलीबाट हामी, उहाँ एउटा हुनुहुन्छ ताम्बावादको पिएचडी स्कोलर, एकजना हुनुहुन्छ बोन्बोवाद गर्दै हुनुहुन्छ। उहाँहरू हाम्रो हस्तीहरू हो नि त, तर तादी चाहिँ भुल्नु भएन, हाम्रो खेन्जा भुल्नु भएन। र नानीहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आशीर्वाद।
र अब कार्यक्रम यसरी बिस्तारै सुचारू रूपमा अघि बढ्दै जानेछ। र विशेष हिजो हाम्रो कार्यक्रम भव्य अनि सभ्य रूपमा सम्पन्न भएको थियो भने आज पनि उसै गरी हामी सम्पूर्ण तामाङ जाति आफ्नो संस्कार संस्कृति झल्काउँदै यस पण्डालमा प्रवेश गरिसकेका छौँ। हामी तामाङ जाति हौँ। हामीले हाम्रो संस्कार संस्कृति, हाम्रो खानपिन, हाम्रो रहनसहन, बोली भाषा केही पनि भुल्न हुन्न। तथापि हामी सबैजना नै वर्षको कमसेकम 3 दिन भए पनि यसरी भेला हुन्छौँ। र यसरी नै हामी सम्पूर्ण आयोजक पक्ष अखिल भारतीय तामाङ बौद्ध सङ्घका सम्पूर्ण तामाङ जाति सँगसँगै हामी माझ तामाङ जाति संस्कार संस्कृतिको एउटा किताब नै उपलब्ध छ। त्यसै किताबबाट छाँटकाँट गरेर थुप्रै विषयवस्तुहरूलाई सङ्ग्रह गरेर हामीले 13 मिनट 45 सेकेन्डको इतिहासको वृत्तचित्र यहाँबाट प्रस्तुत गरिनेछ। अनि हामीबाट थुप्रै थुप्रै विषयवस्तुहरू भए तापनि हामीले त्यसलाई छोटकरीमा डिजिटल मार्फत हामीले यहाँहरूलाई यस मञ्चबाट, स्वर्गीय एमएस बम्जन मञ्चबाट यहाँलाई प्रसारण गर्नेछौँ।
दिन्छन्। सङ्घको मूल कार्यालय कालेबुङमा खोलिने निर्णय लिइन्छ। 25 मई सन् 1982। सिक्किमका मुख्यमन्त्री नरबहादुर भण्डारी।
मूल यदि मुटु भएर काम गर्नु हो कोहीले, सक्दैनन् तामाङको अर्थ।
देवी सैतानज्यूलाई सम्मानना पत्र हस्तान्तरणको निम्ति म यहाँ मञ्चमा आदरणीय सम्माननीय खेन्पो ग्याल्छेन सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। उहाँहरू यथास्थानमा गएर हामी हार्दिक अनुरोध गर्दछौँ। र त्यसपछि सम्बर्धनाको क्रममा मिरिकबाट नै श्रीमान रिक्जेन लामाज्यूलाई यहाँ मञ्चमा निम्त्याउँदछौँ। श्रीमान पाल रिक्जेन लामाज्यू हाम्रा तामाङ समुदायका निम्ति जुन अनुसूचित जनजातिको धर्माभिवृद्धिको उहाँले दिल्लीमा नै रहेर आफ्नो बहुमूल्य योगदान
टोपी छ कि किन्दैन?
Pui.